नमस्ते, म सुनौली आइरहेको छु। अहिलेको सरकारले सुनौलीमा कडा गरिसकेपछि 100 रुपियाँभन्दा माथिको भन्सार लाग्ने भनिसकेपछि यहाँ हेर्नु न खाली मोज भएछ कि गाइस, मोज भएछ। म त हेर्न भनेरै आएको है। अब एउटा सुट त लैहाल्छु भन्सार तिरेर।
कपडा उपडा लिनु सस्तो सस्तो रेटमा।
के हो, खाली छ है अहिले त?
अहिले बालेनले गर्दा खाली छ।
हो,
आउनु, साडी सुट लेहेङ्गा यहाँ पाइन्छ होलसेलमा।
हाम्रो सरकारलाई के भन्न छ, यो ठिक कि बेठिक हो?
अब जनताले भन्छ नेपालको कि ठिक छ कि ठिक छैन, अब उहाँको डिपेन्ड। हाम्रो व्यापार त अहिले सुनसान छ। पाइन्छ हजुर, पाइन्छ।
अलिकता गरिबलाई दया गर्नु सर। राम्रो त राम्रो छ, तर दया गर्नु।
ए, सुनौलीलाई दया गर्नु पर्यो होइन?
सबलाई दया गर्नुपर्छ, नेपालको होस् इन्डियाको होस्, सब दया गर्नुपर्छ।
यहाँका व्यापारीहरूले के भन्छन् भनेपछि दया गर्नु भनिदिनुहोस् बालेन सरकारलाई भन्छ होइन। तर देशको लागि त राम्रो हो नि त एकदम। इन्डियाको लागि नराम्रो हो, तर हाम्रो देशको लागि त बेसरी राम्रो हो नि त, हाम्रो जनताको लागि। पुरै खाली छ कि नेपालीहरूले बाटो के यो बाटो हिँड्नै नसक्ने हुन्थ्यो है। कस्तो आनन्द आइरहेको छ कि अहिले त सुनसान देख्दाखेरि कि मलाई चाहिँ आनन्द आएको छ। Thank you राष्ट्रिय स्वतन्त्र पार्टी सरकार आएपछि यति राम्रो भएको छ। यस्तो सुनसान छ कि साथीहरू, हेर त लास्टै भयो नि, हेर्नु त पीडितै भयो नि, पुरै प्याक हुन्थ्यो कि नेपालीहरूले। उतै हो कि अहिले सुरत त बल्ल आउँदैछ नि। कस्तो भइरहेछ गराक नआउँदा? गराक नआउँदा कस्तो भइरहेछ? भैयाजी, गराक नआउँदा कस्तो भइरह?
बहुत राम्रो भइराखेको छ कि, बहुत राम्रो भइराखेको छ।
बिचरा यो बाटो त हिँड्नै नआउने भिड हुन्थ्यो है। हामी नेपाली दाजुबहिनीहरूले गर्दाखेरि प्याक हुन्थ्यो हेर्नु त अहिले त। हेट होइन, यस्तो प्याक हुन्थ्यो बाटो, अहिले यस्तो खाली भयो भनेको।